हेलो फ्रेन्ड्स, म यो भिडियोमा तपाईहरुलाई चाहिँ एउटा एकदम राम्रो कुरा सिकाउने छु जुनबाट तपाईहरुले चाहिँ धेरै पैसा कमाउन सक्नुहुन्छ। यदि तपाई कुनै काम गर्नुभएको छैन, फ्री हुनुहुन्छ भने तपाईलाई यो भिडियो एकदम काम लाग्नेछ। यो भिडियो लास्टसम्म हेर्नुहोला। यसमा तपाईलाई चाहिँ म कसरी हामी चाहिँ ई सेवाबाट धेरै पैसा कमाउन सकिन्छ त्यसको बारेमा बताउनेछु। यसको बारेमा तपाईको अहिलेसम्म कोही त्यति डिटेलमा नभन्नुहोला जुन कि म तपाईलाई सिकाउन गएको छु। यदि तपाई गाउँतर्फ या विकट एरियामा बस्नुभएको छ या सहरमा पनि बस्नुभएको छ, तपाई ई सेवाको मार्फत पैसा कमाउन चाहनुभएको छ भने यो भिडियो हेर्नुहोस्। फर्स्ट स्टेप, जस्तै एक्जाम्पलमा मानौँ तपाईले चाहिँ कुनै गाउँमा बस्नुभएको छ या विकट एरियामा जहाँ तपाईको चाहिँ धेरै जस्तो मान्छेहरू जुन छन् कि तपाईको चाहिँ टेक्नोलोजीहरू त्यति नलेज छैन, उनीहरूले चाहिँ मोबाइल रिचार्ज पनि मोबाइलको थ्रु जस्तै वालेटहरू ई सेवाबाट या ब्याङ्किङबाट गर्न आउँदैन। त्यसै तपाईको जस्तै बिजुलीको बिल पेमेन्ट गर्नु पर्यो या तपाईको एयरलाइन्सको टिकट बुक गर्नु पर्यो वा तपाईले गभर्मेन्टको कुनै सर्भिसहरू पेमेन्ट गर्नु पर्यो। ओके, यस्तो धेरै कुराहरू छ जुन कि तपाईको ई सेवामा यस्तो फ्युचरहरू जुन भन्छु भने थुप्रै छ। ओके, त यस्तै तपाईको जस्तै अब कुनै गाउँमा तपाईले बस्नु भएको छ र तपाईले चाहिँ ई सेवाको नलेज छ, ब्याङ्किङको नलेज छ भने तपाईले चाहिँ ई सेवाको एकाउन्ट खोल्नुहोस्। अगाडिको भिडियोमा म तपाईलाई बताउँछु कि कसरी हामी चाहिँ ई सेवामा आफ्नो एकाउन्ट खोल्न सकिन्छ। त पहिलो कुरा के छ भने तपाईले चाहिँ एउटा सानो पसल एउटा खोल्नुहोस्, जुन पसलमा तपाईले चाहिँ ई सेवाको सबै सर्भिसहरू दिनुभएको छ भने भन्नुहोस्। जस्तै मोबाइल टपअप गर्ने, ओके, त्यसपछि तपाईको इन्टरनेटहरूको बिल पेमेन्ट, डिस होमहरूको बिल पेमेन्ट, त्यसै तपाईको एयरलाइन्सको भयो, बिजुलीको बिलको पेमेन्टहरू, यसो थुप्रै तपाईको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईको एक ठाउँबाट अर्को ठाउँमा ब्यालेन्स ट्रान्सफर गरिदिने। ओके, यसो धेरै फिचरहरूको बारेमा तपाईले नोटिस राख्नुहोस्, बोर्डमा त्यसको नोटिस राख्नुहोस्। यसबाट फाइदा के हुन्छ कि जस्तै तपाईले चाहिँ जब कुनै पनि किसिमको बिलको पेमेन्ट गर्नु छ भने, जस्तै मान्नुहोस् तपाईले चाहिँ बिजुलीको बिलको वा इन्टरनेटको बिलको या यस्तै गभर्मेन्टको, ओके, जस्तै तपाईको जस्तै गाडीहरूको बाइकहरूको ट्याक्स दिनु पर्यो, रिन्युअल गराउनु पर्यो, ओके, त्यस्तै तपाईले चाहिँ स्कुल कलेजहरूको भयो या एयरलाइन्सको टिकटहरू बुक गर्नु पर्यो। यसो डिफ्रेन्ट डिफ्रेन्ट बिल पेमेन्ट गर्दा तपाईले त्यसमा 5 रुपियाँ 10 रुपियाँ कस्टमरसँग थप लिएर लिन सकिन्छ। किनकि यदि कस्टमर तपाईसँग पेमेन्ट नगरेर यदि सहरमा गएको छ, सिटीमा गएको छ भने आउन जान खर्च पनि लाग्छ। तपाईसँग दियो भने तपाईसँग 10 रुपियाँ या 5 रुपियाँ एक्स्ट्रा माग्नुहुन्छ भने दिइदिन्छन्, तर मोबाइल टपअपमा तपाईले चाहिँ एक्स्ट्रा नलिनु होला। यसरी गर्दा तपाईको चाहिँ दिनको जति पनि कस्टमरको बिल पेमेन्ट गर्नुहुन्छ भने त्यसबाट पनि तपाईको आम्दानी हुने जान्छ। यो पहिलो एउटा तपाईको आम्दानी। र अर्को स्टेप तपाईको अर्को आम्दानीको चाहिँ तपाईको चाहिँ यसमा जुन एउटा आइडिया छ त्यो बताउन गएको छु। जस्तै ई सेवामा तपाईले चाहिँ जब जानुहुन्छ, ओके, ई सेवामा तपाईले जब जब बिल पेमेन्टहरू गर्नुहुन्छ त्यहाँ तपाईको रिवार्ड पोइन्ट कलेक्ट भइरहेको हुन्छ। यसको अर्थ के भयो भने जब तपाईले चाहिँ जति कस्टमरहरूको बिल पेमेन्ट गर्नुहुन्छ दिनको धेरै गर्नुहुन्छ भने तपाईको रिवार्ड पोइन्ट पनि धेरै हुँदै जान्छ। ओके, त अहिले सर्टकटमा तपाईले चाहिँ रिवार्ड पोइन्टको बारेमा भनिरहेको छु। ओके, यसको डिटेल अगाडि म तपाईको अगाडिको भिडियोमा पनि भन्छु। जस्तै अब रिवार्ड पोइन्ट जुन छ तपाईको जति पनि अर्निङ हुन्छ, तपाई जति पनि बिल पेमेन्ट गर्दै जानुहुन्छ तपाईले भिडियोमा पनि हेर्न सक्नुहुनेछ। जस्तै यहाँ चाहिँ मेरो मोबाइलमा तपाईले हेर्न सक्नुहुन्छ रिवार्ड पोइन्ट जुन छ तपाईको बिल पेमेन्ट गर्दा ई सेवा युजरहरूले जब जति जति त्यहाँ सर्भिस लिन्छन्, पेमेन्ट गर्छन्, त्यसको तपाईको रिवार्ड पोइन्ट कनेक्ट हुँदै जान्छ। यदि 1000 तपाईको रिवार्ड पोइन्ट कलेक्ट भएको छ भने त्यसमा तपाईको 200 ब्यालेन्स तपाईले पाउँछ। यदि 2000 छ भने 400, यदि 3000 छ भने मुभी टिकट तपाईले बुक गर्न सकिन्छ। 5000 छ भने तपाईले चाहिँ एयरलाइन्सको टिकट पाउन सकिन्छ केटिएम टु पोखराको। त्यसपछि 15,000 छ भने तपाईले चाहिँ यसमा तपाईको ई सेवा पसल वर्थ 3000 तपाईले ब्यालेन्स पाउन सकिन्छ। त्यसपछि तपाईँ 20,000 छ भने तपाईको चाहिँ night stay in Pokhara with one way bus tickets. अर्को तपाईको चाहिँ 50,000 तपाईको यदि रिवार्ड पोइन्ट छ भने 18 इन्चको तपाईको चाहिँ वा एन्ड्रोइड स्मार्टफोन वा तपाईको सामसुङ कलर या कार्बन एलजीको तपाईको पाउन सक्नुहुनेछ। त्यसै तपाईको यदि 1 लाख तपाईको रिवार्ड पोइन्ट कलेक्ट भएको छ भने 13 इन्चको डेल वा एसर वा लिनोभो एचपी ल्यापटप पाउन सक्नुहुनेछ।
यस्तै यदि तपाईँको चाहिँ 10 लाख रिवार्ड पोइन्ट कलेक्ट गर्नुभएको छ भने, यदि गर्न सक्नुभयो भने त्यो कन्डिसनमा तपाईँले चाहिँ होन्डाको या पल्सरको तपाईँको 150 सीसीको बाइक पाउन सक्नुहुनेछ। त्यसमा चाहिँ फाइदा के भयो कि तपाईँले चाहिँ 1 साल 2 साल 3 साल यसै तपाईँले चाहिँ ई सेवाबाट जति कस्टमरको बिल पेमेन्ट गर्दै जानुभयो त्यो कन्डिसनमा तपाईँको के भयो त यहाँ रिवार्ड पोइन्ट पनि धेरै हाई हुँदै जान्छ तपाईँको। यसो धेरै कस्टमरहरूले चाहिँ यो रिवार्ड पोइन्टबाट तपाईँको बाइक, ल्यापटप, टिभीहरू लिइसकेका छन्। त यो पनि एउटा प्लस तपाईँको अर्निङ या आम्दानीको सोर्स भयो। त यदि तपाईँ अहिलेसम्म ई सेवा स्टार्ट गर्नुभएको छैन भने त यो एपको लिङ्क म डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट क्लिक गरेर यो एपमा एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। एकाउन्ट कसरी क्रिएट गर्ने त्यसको अगाडि भिडियोमा बताउन गरेको छु। ई सेवाबाट धेरै नै फाइदा हुन्छ। यदि तपाईसँग ई सेवा वालेट छ भने तपाईँले चाहिँ जुन बेला जुन टाइममा पनि तपाईँले चाहिँ मोबाइल टपअप, ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ, यसमा ब्याङ्क एड गर्न सकिन्छ, तपाईँले गभर्मेन्टको पेमेन्ट गर्न सकिन्छ। यसो थुप्रै तपाईँको 100 भन्दा बढी तपाईँको यसमा सर्भिसहरू छ जसको पेमेन्ट गर्न सकिन्छ। जब तपाईँले चाहिँ ई सेवा स्टार्ट गर्नुहुन्छ भने तपाईँलाई थाहा हुन्छ कि यसको फाइदा कति छ। यसमा तपाईँले चाहिँ बढीको नलेज चाहिँदैन, जस्ट तपाईँले मोबाइल चलाउन आइरहेको छ भने ई सेवा युज गर्न पनि सकिन्छ। ओके, यदि तपाईँको ब्याङ्क एकाउन्ट छैन भने तब पनि तपाईँले चाहिँ ई सेवा युज गर्न सकिन्छ। यदि तपाईँ नर्मल व्यक्ति हुनुहुन्छ र ई सेवाको एकाउन्ट युज गर्न चाहनुभएको रहेछ र ब्याङ्क एकाउन्ट छैन भने तब पनि युज गर्न सकिन्छ। तपाईँले ई सेवामा ब्यालेन्स ट्रान्सफर गर्नको लागि कुनै पनि ब्याङ्कमा गएर तपाईँले भन्नुहुन्छ कि यो कन्ट्याक्ट नम्बरमा ई सेवाको एकाउन्टमा तपाईँले चाहिँ ब्यालेन्स डिपोजिट गर्नुहोस्, गरिदिन्छन्। ओके, कुनै पनि पसलमा पनि गएर तपाईँले भन्नुहुन्छ कि यो ई सेवामा आइडीमा तपाईँले ब्यालेन्स राखिदिनुहोस्, राखिदिन्छन्। ओके, म यही भन्छु कि तपाईँ अहिलेसम्म ई सेवाको एकाउन्ट क्रिएट गर्नुभएको छैन भने यो एपको लिङ्क म डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट क्लिक गरेर एकाउन्ट रजिस्टर गर्नु होला। अगाडिको भिडियोमा बताउन गरेको छु। अब म तपाईँलाई चाहिँ अगाडिको भिडियोमा बताउन गएको छु कि कसरी हामी ई सेवामा एकाउन्ट क्रिएट गर्ने। यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दियो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खाले न्यू न्यू भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ।
जब तपाईहरुले चाहिँ मैले दिएको डिस्क्रिप्सनमा जुन लिङ्क छ एप लिङ्क, त्यहाँ लिङ्कमा क्लिक गर्नुहुन्छ भने डाइरेक्ट तपाईहरुले चाहिँ यहाँ प्ले स्टोरमा आउनुहुन्छ र यहाँ तपाईको चाहिँ इन्स्टल लेखिएको हुन्छ। म अलरेडी यो एप इन्स्टल गरेको छु, त्यसैले यहाँ चाहिँ मेरोमा ओपन भनेको छ, तपाईको यहाँ इन्स्टल भन्छ। त्यहाँ इन्स्टलमा क्लिक गर्नुहोला, इन्स्टल हुन्छ, त्यहाँ डाउनलोड भएर इन्स्टल हुन्छ। इन्स्टल कम्प्लिट भइसकेपछि त्यसपछि यहाँ चाहिँ ओपन सो गर्छ, यहाँ ओपनमा के गर्नुहोला, क्लिक गर्नुहोला। यसरी यो तपाईको ई सेवा ओपन भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ तपाईको चाहिँ load money, send money, bank transfer हुन्छ, यसै टप अप, इलेक्ट्रिसिटी हुन्छ, खानेपानी, इन्टरनेट, एयरलाइन्स, गभर्मेन्ट पेमेन्ट, यस्तै केबल कार हुन्छ, टिभी, एडुकेसन फी, इन्सुरेन्स, यस्तो थुप्रै कुरा हुन्छ यहाँ। जस्तै तपाईँको आइफोन 13 कसरी जित्ने, यस्तै तपाईँको यहाँ चाहिँ रिफर एन्ड अर्न हुन्छ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट धेरै कुराहरू जुन छ तपाईँको, जुन कि तपाईँले यहाँबाट पेमेन्ट गर्न सकिन्छ। जस्तै तपाईँले इन्टरनेट बिल, मुभी, त्यसपछि एन्टिभाइरसहरू हुन्छ, अनलाइन सपिङ हुन्छ, यस्तो धेरै फ्युचरहरू छ जुन कि तपाईँले ई सेवाबाट त्यहाँ तपाईँले चाहिँ पेमेन्ट गर्न सकिन्छ। ओके, अब म तपाईँले यहाँ चाहिँ लगइन र रजिस्टरको बारेमा तपाईँले बताउन गएको छु। यहाँ चाहिँ त हामी चाहिँ लगइन रजिस्टरमा क्लिक गर्ने। त्यसपछि तल यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ रजिस्टर फर फ्री लेखेको छ, त्यसमा के गर्ने, क्लिक गर्ने। त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नुहुन्छ, त्यसपछि फुल नेम, त्यसपछि जेन्डर, त्यसपछि आई एक्सेप्टमा तपाईँले चाहिँ टर्म्स एन्ड कन्डिसनमा चेकमार्क गरेर पर्सुटमा क्लिक गर्नु छ। जस्तै म आफ्नो नाम यहाँ दिइसकेको छु फुल नेममा र माथि मोबाइल नम्बर, त्यसपछि यहाँ जेन्डर भनेको छ, जेन्डर पनि मैले दिइसकेँ। त्यसपछि I accept यस्तो तपाईँले चाहिँ चेकमार्क गरेर त्यसपछि यो पर्सुटमा तपाईँले चाहिँ के गर्नु छ, क्लिक गर्नु छ। ओके, आफ्नो मोबाइल नम्बर एकदम करेक्ट दिनु होला, किनकि यदि तपाईँको मोबाइल नम्बर रङ भयो भने तपाईँको चाहिँ जुन 6 डिजिटको जुन कोड आउँछ त्यो कोड आउँदैन तपाईँको मोबाइलमा। त्यसैले चाहिँ मोबाइल नम्बर करेक्ट दिनु होला, त्यसपछि आफ्नो नाम करेक्ट दिनु होला, किनकि पछि तपाईँले चाहिँ फुल्ली भेरिफाई गर्नको लागि गर्ने बेलामा तपाईँको यो नेम मिस्टेक हुन्छ भने तपाईँले फेरि त्यहाँ सच्याउनुपर्छ, गाह्रो हुन्छ। त यहाँ तपाईँले चाहिँ आफ्नो नेम पनि एकदम करेक्ट दिनु होला, त्यसपछि जेन्डर, त्यसपछि I accept term and कन्डिसनलाई गरेर प्रोसिडमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको 6 डिजिटको तपाईँको कोड आउँछ हुन्छ, त्यो कोड तपाईँले यहाँ चाहिँ टाइप गरेर तपाईँले चाहिँ यो प्रोसिडमा तपाईँले चाहिँ क्लिक गर्नु छ। ओके, 6 डिजिटको कोड तपाईँको मोबाइलको नम्बरमा मेसेज आउँछ, त्यसमा के गर्नु छ, क्लिक गर्नु छ। यो क्लिक गरिसकेपछि तपाईँको चाहिँ 4 डिजिटको तपाईँ यहाँ चाहिँ ओके, मास्टर पिन तपाईँले यहाँ सेट गर्नुहुन्छ। ओके, जुन पिन तपाईँले चाहिँ जब ई सेवामा कुनै किसिमको पेमेन्ट गर्नुहुन्छ भने लास्टमा त्यही मास्टर पिन तपाईँले चाहिँ हालेपछि मात्र कन्फर्म पेमेन्ट हुन्छ, नत्र हुँदैन। ओके, यो तपाईँले चाहिँ जुन माथि राख्नुहुन्छ यहाँ तपाईँले चाहिँ 4 डिजिटको, ओके, त्यही तपाईँले यहाँ पनि सेम त्यही रिपिट गर्नुहोला। ओके, सेम सेम दिनुहोला। अनि त्यो 4 डिजिटको पिन दिइसकेपछि त्यसपछि डनमा यहाँ क्लिक गर्नुहोस्। यो डनमा क्लिक गरेपछि तपाईँको चाहिँ एकाउन्ट क्रिएट सक्सेसफुल्ली हुने जान्छ। त्यसपछि लगइन हुने जान्छ। लगइन भइसकेपछि तपाईँको यसरी लगइन हुन्छ। अब तपाईँले यहाँबाट चाहिँ कुनै पनि तपाईँको चाहिँ सर्भिसहरू लिन सक्नुहुनेछ, यहाँ पेमेन्ट गर्न सकिन्छ कुनै पनि कुरामा। ओके, यसै तपाईँले चाहिँ मोबाइलबाट नै तपाईँले चाहिँ ई सेवाको एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। ओके, यसमा चाहिँ फुल्ली भेरिफाई कसरी गर्ने आफ्नो एकाउन्टलाई, ई सेवाको चाहिँ फुल्ली एकाउन्ट कसरी भेरिफाई गर्ने त्यो तपाईँको चाहिँ म अर्को भिडियोमा बताउने छु। ओके, र त्यसमा तपाईँको चाहिँ ब्याङ्कहरू पनि एड कसरी गर्ने त्यो कुरा पनि तपाईँले म बताउने छु। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ माथि यहाँ चाहिँ मेरो फुल्ली भेरिफाई छ। त यो फुल्ली भेरिफाइड तपाईँले कसरी बनाउने, आफ्नो एकाउन्टलाई केवाइसी कसरी भेरिफाई गर्ने त्यो कुरा तपाईँलाई चाहिँ म अर्को भिडियोमा बताउने छु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र प्लिज लाइक र सेयर पनि गरिदिनु होला। र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल दियो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खाले न्यू भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ। भिडियो हेर्नको लागि thank you.